So hello everyone, welcome back to my new vlog. So आजको ब्लग चाहिँ जस गाउँघरको जङ्गलबाट रहेछ अनि म बेनीतर्फ जान लागेको। अनि आज चाहिँ मैले मोबाइल किन्ने विचारमा छु, विचारमा होइन किन्छु नै, तर बेनीमा त पाइँदैन, पाइँदैन पाइन्छ, तर आफूले खोजे जस्तो प्राइजमा अनि भनेको मोबाइल चाहिँ पाइँदैन। किन्न जानु लागेको छ आइफोन होइन, सेकेन्ड ह्यान्ड दिएको, फर्स्ट ह्यान्ड टाउ काटके बाहर छ। सो घरमा चाहिँ अब काममा जान्छु भनेर निस्केँ, अनि पोखरा जान्छु भन्ने विचार छ मेरो होइन। घरमा चाहिँ थाहा छैन, थाहा पनि पाउँदैन, तर त्यो भिडियो हेरेर पुरा लाउने हाम्रो छिमेकीहरू आफन्तहरू छन्, उनीहरूले चाहिँ भन्छन्, थाहा छ मलाई। अनि पछि गाली पनि खान्छु, अहिले नै सेकेन्ड ह्यान्ड मोबाइल किन्छु भनेर चाहिँ गाली त खाइसकेको छु। त्यही पनि सो अब त्यही हो, काममा जाऊँ, पैसा मागौँ, त्यसपछि चाहिँ जानुपर्छ। लेट्स चाहिँ गाडी आयो भेटाउन आएर। फाइनली गाडीमा चाहिँ बसियो, गाडी हिँड्ने कति बेला हजुरआमाहरू हुनुहुन्छ सबै यार, सब खाली छ सिट। 600को टिकट काटी काटी 600को टिकट यार। बसमा भयो भए 200-350सम्म ल्याउँथ्यो होला, 600 कम हो। ठिकै छैन, अब गाडी कति बेला हिँड्छ वेट गरिरहौँ। अगाडि हजुरआमाहरू हुनुहुन्छ, कोही छैन केटीहरू, कोही त हुनु नि यार, गफ गर्दै जानुहुन्छ नि हो।
कुखुरा सुखुरा राखेका छन् क्या।
सबै हिँडेपछि भेटौँ है तपाईँको। फाइनली पोखरा आइयो, मान्छे कति हो, मान्छे कुन पर्ने हुन्छ, कति बेला आउँछ अब क्रिस। फाइनली पोखरा पुग्यो, अब कुर्न पर्ने हुन्छ। अब भेटेपछि अब क्रिसहरू आउँछ, त्यसपछि बल्ल स्टार्ट सुरु बिस्तारै। फाइनली आधी घन्टा कुरेर चाहिँ मान्छे आइसक्यो।
आधी घन्टा कुरेको छ।
ए आधी घन्टा त भन्ने यार, कुर्नु लाग्यो।
राहुल देखिँदैन कहिले पनि भिडियोमा।
ए मलाई के
ल अब गौतमलाई मोबाइल किन्न लगायो नि 10,000को बजेट छ भन्छ,
अब धेरै अहिले स्टार्टिङमा धेरै महँगो नकिन्ने क्या, जस चल्दो बल्दो तरिकाको
हेरौँ पाइन्छ कि नै पर्छ। अब 0 किलोमिटर जाम गऱ्यो
टक्क लाएर जाने।
पोखरा सेन्टर सेन्टर पोखरा।
सेन्टर।
म्यापको सहारा
यत्रो ठुलो
यस्तोमा त अनि
यही हो,
हेरेर आएन र, लोकेसन हेर्न,
लोकेसन कहाँ हेर न।
यही हो साँच्ची।
टिकटकमा त्यही देखाएको त्यो गरेँ।
ल हामी यहाँबाट घुमेर यताबाट गएर यताबाट गएर
चिप्ली ढुङ्गे नै रहेछ। चिप्ली ढुङ्गे नै
चिप्ले
जमेर
चिप्ले
कति टाइम लाग्यो, कति टाइम देखाएको? 6 मिनट जाम जाम
6 मिनट
हेर्न कि चिप्ली
6 मिनट। त्यस्तो खाना दिन्न, चेक हान्छ क्या। जैसे आया था वैसे जाना पड़ेगा हो गया।
यता आएर नि न्यु रोडको बाटो जाम्ला होइन, त्यहाँ भेट्नु ल्याएर जिरो हाम्रो सबै हेर अघि पछि।
6-7वटा मोबाइल लिएर एउटा मात्रै भेट्छ नि त मोबाइल।
जाम्ला
यो बिचको
ठिक छैन।
तिमीलाई त सबले चिन्छ होला बाटा।
हल्का हल्का
हल्का हल्का अझ योभन्दा नि फ्रेसमा छ मौसम।
अरू नि छ दसैँमा के यो मात्र हो,
अर्को छ अलिकति महँगो छ होला।
दसैँमा मात्र हो, अरू अरू नि छ।
एउटा सेभेन छ, दिउँ कि नदिउँ भएको त्यो त डेन्जर फ्रेस छ कि सबै दामी काम गर्छ।
10सम्म भयो त।
खै देऊ न माथिबाट सेभेन ल्याउ त। ओइ स्टोरी तिम्रो टाउको
भ्लगै अरम बन्द अरम कि
यो त मलाई भन्नै पर्दैन यार।
धेरै फोन चाहिँ सबै हेर्न पाइँदैन र।
भ्लग बन्द अरम कि अरम
त्यत्रो धेरै फोन आएको थियो, एउटा मात्रै हेर्न दिएँ।
धेरै फोन म कहाँ 5-6वटा फोन लिएर हिँड्नु पर्यो त्यो यार।
ए भ्लग बन्द ए
पैसा लाग्छ यो।
70%।
अहिलेकोमा कति छ?
100% but boost. Video
500 बेची सामान आफ्नै अङ्कल भनेर 300-400मा गरेर
video.
बिहान अहिले बिहान अलिक
ल।
ल ल
लो ब्यालेन्स
अँ के अरे कति छ मान्छे यही दियो।
चार्ज त्यस्तै होला है, मेरोबाट चार्ज हुने कि होइन?
यसरी मात्रै राम्रो ध्यान।
तिमीले यस्तो कभर किन्नु कि किन त तिमीले यसो कि त्यहाँ माथिको त्यो कभर पनि पाइने रहेछ, अनि त्यहाँ खोल्ने बन्द गर्ने पनि रहेछ एउटा सिस्टम।
ल ल
यो
त्यस्तै टाइममा 15को किने कि
14 Pro Max, Pro Max,
15 पनि हुन्छ होला नि त।
होइन अङ्कल 350 ल्याएको 50 खाएको
Pro Max डिजाइनको हो कि पुरै।
पावर ब्याङ्कबाट चार्ज हुन्छ कि हुन्न त?
उता रहेछ 15 त
चार्ज भयो?
ल्याएको मात्रै आएको कि ब्ल्याकमै बित्छ त अनि
चार्जर त छुट्टै किन्नुपर्छ त अनि।
बेनीबाटै किन्ने होला चार्जर।
चलो प्रेस गर। ननी मेसेज लेखेर पठाउँदै मान्छे
चार्ज के अनि चार्ज
चार्ज मेरो एडाप्टर ठुलै हो के अरे,
मान्छे पनि सनेको
ठुलै आएन,
टिकटक
67 वाटको। अनि त्यसले छ देखा
त्यो चाहिँ टिप्दैन हामी।
70% होला,
ननी मेसेज गरे मान्छे यति हेरेर बिजी हुन्छ यत्तिकै
70% ब्याट्री हेल्थ।
2.5 घन्टा सिक्छ।
पढाएर बसेर
वारेन्टी
वारेन्टी त दिन्न यसमा त,
अनि कति दिनसम्म काम
तँलाई तँलाई राति भइसक्यो नि त अझ को चान्स सुत्ने हो र।
तर पाइने होला।
एक दिनमा ल्याएर
यसले चाहिँ चार्ज हुन्छ यार, कसम गर्दैन। अर्को मोबाइल ल्याउनु त यसले चाहिँ बरु चार्ज हुन्छ यार।
त्यही भएर त तेरो घर मान्छे भन्छ उठ्यो
अर्को
ब्ल्याकमा
आफूलाई त्यस्तो हुँदो रहेछ हामीलाई। ओहो मान्छे।
हुन चाहिँ यही सबै राम्रो बन्द।
तेरो भ्लग बन्द गरिदिउँ कि अहिले?
फाइनली त्यहाँ पसलबाट निस्क्यौँ, मनै परेन, मनै त के नपर्ने। यता सोध्ने होला के, कहाँ सोध्ने अब अर्को अरू पसल, अरू अरू पसल हेरेर त कहाँ पाइन्छ सोध्ने होइन, यहाँ सोध्ने। फाइनली एउटा पसलमा आइयो फेरि किन्नलाई फोन। कति घन्टा हिँड्यो? 1 घन्टा बढी हिँड्यो,
अँ भयो,
लगभग 2 घन्टा भनौँ होइन। 2 घन्टा घुमी घुमी, 2 घन्टा भने घुमी घुमी बल्ल बल्ल एउटा मोबाइल पाइयो भने जस्तो।
4 बजी लागिसक्यो बढी नै हो। 1 बजी आएको हामी त्यहाँ 5 भनेपछि 2 3 4
अब हेरौँ के हुन्छ।
75% के अरे,
मोबाइल सेटिङ
75% ठिकै हो।
ठिकै
ठिकै छ।
56% छ।
युट्युबहरू यता सब होला नि है, त्यो डाउनलोड गर्नु पऱ्यो भने के यताउति।
त्यो त चलिहाल्छ नि। आइफोन XR।
फोनको चाहिँ के भन्छ त्यसलाई, टेस्टिङ हुँदैछ अरे।
के अरे?
फाइनली पाइयो यार भने जस्तो यार, ढिलो हुन्छ कि हो। यसको जानकारी चाहिँ घरमा गएर लिन पर्ला, यहाँ त लास्टै साउन्ड छ यार, हल्ला मात्र बढी छ यार।
नाइ घर
तब घरमा गएर भेटाउनु चाहिँ। सो फाइनली पोखरा आएर नि आइफोन मैले किनिसकेँ होइन। सुरुमा त मैले आइफोन 7 देखिरहेको थिएँ, 7 चाहिँ मैले चित्तै बुझेन क्या, मोबाइल नै यत्रो के यत्रो। त्यहाँ चाहिँ हामी 4 घन्टा, 4-4 घन्टा डुलेर चाहिँ फाइनली धेरै पसलमा सोधेँ मोबाइल कति हो, त्यति 10,000को पाउँदैन पाउने मोबाइल। बल्ल बल्ल आइफोन XR टक्क लाएर क्वालिटीहरू सब राम्रो छैन, सबै चेक गरिसकेँ मोबाइलको।
त्यही हो, फाइनली आइफोन किनेँ। जस राम्रो कन्डिसनमा छ, गेमहरू खेल्नको लागि, भिडियोहरू बनाउनको लागि, यताउति गर्नुको लागि त अब सबै एकदम पर्फेक्ट छ होइन। जस लगभग 10,000 भन्ने 11,000 पऱ्यो, लगभग 311,000मा 300 कम। त फाइनल्ली 4 घन्टा हिँडेर मैले आइफोन किनेँ। 128 जिबी ऱ्याम भएको मोबाइल चाहिँ आइफोन XR finally टक्क लाएर। त्यही हो, भ्लगबाट योबाट आउँछ होइन। युट्युब च्यानल खोलिसकेँ तर टिकटक खुलेको छैन, त्यो कटनाप छ। त बिस्तारै बिस्तारै गेमहरूको यताउति गर्नलाई चाहिँ चल्छ गेमिङ फोनको लागि। अरू के भन्नु, घरबाट केही नभनिकन पोखरा अनि एकैचोटि प्लान बनाएँ। बेनीमा पाइने थिएन, अनि त्यही भएर चाहिँ म चाहिँ अब पोखरा आएँ, पोखरा आएर किनेँ। अझ म क्रिसको सेटअप देखेर त थाहा पाइसक्नु भने कहाँ छ भन्ने। अनि त्यस्तै हो, दामी दामी आज। अरू के भन्नु छ छैन भन्नु। यसको फिचरहरू चाहिँ म पछि पछि भन्छु होइन। जस्तै यो आजलाई भ्लग यति नै गरौँ, अनि त्यसपछि नेक्स्ट भ्लगहरू आउँदै गर्छ अबदेखि आइफोनबाट आइफोन, किनभने म अबदेखि आइफोन चलाउने भइसकेँ। जस्तै हो, भिडियो हेर्दै गर्नुहोला, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सो बाई। अनि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। Bye bye.